Welcome back to my channel ID bus guys. सन्चै हुनुहुन्छ होला। म अब आज नुहाइ धुवाइ गरेर आज अब उता हस्पिटल भेनालाई, कुन हस्पिटल हो, विराट टिचिङ हस्पिटल जाँदैछु गाइस। अब के के हुन्छ म देखाउँछु ल गाइस। उहाँ चाहिँ हाम्रो गजरा दिदीको भेना आउनुभएको काठमाडौँबाट। उहाँ चाहिँ आर्मीको खै के को मान्छे हो, I don't know. बाबा छोरी आउनुभयो। हाम्रो यो गजरा दिदीको चाहिँ भेना हो, उसको छोरी पनि छ, कान्छी छोरी कि अर्को छ। म चाहिँ गाइज अब सिटीको वेटिङ गर्दैछु। हाम्रो दिदीहरूको चाहिँ यही हो, रोड नम्बर 10 हो, फुलबारी टोल, यतिबाट जाने हो। अब म सिटीको वेटिङ गर्दैछु गाइज। सिटीमा चढिसकेँ होइन, अब म्याजिक लाग्ने लाइनमा ओर्लिएर त्यसपछि अनि म पुग्नेछु गाइज। म चाहिँ यो के भन्छ म्याजिकमा चढिसकेँ गाइज। अब के के हुन्छ तपाईँहरूलाई अपडेट दिनेछु। अनि गाइज म चाहिँ अब के भन्छ कुन हस्पिटल, Birat teaching hospital, Birat medical hospital आइपुगेँ होइन। विराट टिचिङ नै भन्छ होइन। अब आएको बेला उता सबैलाई राखेर अनि एकछिन यसो आफू पनि भेट्नै पर्यो, भेटघाट गर्नु पर्यो। अस्ति शनिबारदेखि नै यहाँ भेनालाई इमर्जेन्सीबाट आइसियुमा सारिदिएको हो, त्यही भएर अब म के के हुन्छ तपाईँहरूलाई अपडेट दिनेछु गाइज। यो चाहिँ विराट टिचिङ हस्पिटल यतै त होला नि सायद है। यहाँ चाहिँ विराटनगरमा लास्टै घाम रहेछ, एउटा पातलो लुगाले पनि काम चल्दो रहेछ होइन। मैले चाहिँ मोटो मोटो ज्याकेट बोकेर आएको छु, त्यही भएर यहाँ चाहिँ पातलो लुगाले पनि काम लाग्दो रहेछ, काठमाडौँ जस्तो जाडो छैन। विराट टिचिङ हस्पिटल हेर्दा मात्र बाहिरबाट सानो रहेछ गाइस, लास्टै ठुलो रहेछ। अब म भित्र गएपछि अनि थाहा हुन्छ कस्तो छ के छ भनेर गाइस। लास्टै ठुलो पनि रहेछ चाहिँ गाइस, यस्तो रहेछ हेर्नुहोस्, लास्टै ठुलो रहेछ हस्पिटल चाहिँ गाइस। अब म चाहिँ भित्र जाँदैछु, कता हो, लास्टै ठुलो रहेछ, जाँदैछु। ठुलो त ठुलै रहेछ गाइस, लास्टै ठुलो रहेछ यहाँ चाहिँ। हाम्रो भेना र दिदी चाहिँ यस्तो मान्छेहरू यहाँ फर्स्ट यो आइसी रहेछ। यो चाहिँ मेरो बहिनी है, भदैनी, हात जोड्नेको इन्चार्ज हो, प्लस यस्तो हुनुहुन्छ। अहिले भेनाको अहिले दबाईले चाहिँ काम गरेर अलिक कम भएको छ, त्यस्तो त्यस्तो अहिले गर्नुभएको छैन। यस्तो छ अहिले चाहिँ पेसेन्टहरू उतापट्टि पनि छ। दिदी चाहिँ बाहिर निस्किनु भएको छ। हाम्रो दिदी चाहिँ यहाँ खाना खान अब जाँदै हुनुहुन्छ। यस्तो छ, हामी चाहिँ यताबाट आएको छौँ। तल हो क्यान्टिन? तलै हो क्यान्टिन? ए तलै पुग्नु पर्ने हो? ए क्यान्टिन पनि लास्टै तल रहेछ नि त। यहाँ त कोइन हाल्नुपर्छ के हो? कोइन सिस्टम होला कि के हो?
खाली हुन्छ यो।
कोइन सिस्टम होला क्या यो?
यो चाहिँ मैले पनि बुझिनँ के हो भन्दा।
म्यानुफ्याक्चर बाई पेन्टिङ के कोइन होला? यहाँ लेखिरहेछ त। यहाँ पैसा हाल्नुपर्छ अनि आउँछ आफै क्या।
यो सामान आफै आउँछ।
अँ यहाँ लेखिरहेछ। ओ विराटनगरमा पनि यहाँ चाहिँ यस्तो छ।
100 रुपियाँ के को?
ए यो विराट टिचिङ चाहिँ हेर्दाखेरि बाहिरबाट त सानो रहेछ गाइस, तर भित्र चाहिँ लास्टै ठुलो रहेछ होइन त। यता छ गाइस क्यान्टिन चाहिँ, विराट टिचिङ हस्पिटलको क्यान्टिन चाहिँ। खाना खानु भएको छैन कहाँ कहाँ? यो चाहिँ क्यान्टिन रहेछ। खानु मान्छे सब खाँदै हुनुहुन्छ। मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो है यो देखेर चाहिँ। खाना हेर्नुहोस् न। विराट टिचिङ हस्पिटलमा चाहिँ 50को यो चाहिँ है, क्या हाँस उठिरहेछ मलाई नि। गाइस यहाँ चाहिँ बिमा हुनुहुन्छ, जसले बिमा बनाउनुहुन्छ नि उहाँहरूलाई चाहिँ अब यहाँ मेडिसिनहरू दिइन्छ होइन। अनि त्यसपछि यहाँ नभएको चाहिँ अनि हामीले पैसा पे गर्नुपर्ने हुन्छ। नानी चाहिँ भर्खर आएको गाइस होइन। म चाहिँ हस्पिटलमा बसिरहेको छु। म चाहिँ हस्पिटलमै छु गाइस। त्यहाँ भेनासँग दिदी हुनुहुन्छ, दुईजना सोल्टिनी दिदीहरू हुनुहुन्छ, बसिराख्नु भएको छ। अनि म चाहिँ ओसिका र म बाहिर बसिरहेको छु। अब के हो यस्तै हो, माथि चढ्दा चढ्दा गाह्रो छ। अब अझै एक स्टेप चढ्नु पर्ने छ। ल बाई बाई। अब म जाँदैछु गाइस घरतिर जानै पर्यो। दिदीहरू यता हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब गएँ, ल बाई। अब यो हस्पिटल पनि बाई बाई होइन त। अब नानीलाई म त्यहाँ तलसम्म जान्छु गाइस। ए मा यहाँ चाहिँ अब कर्ताहरू बस्नेहरूले चाहिँ बेलुकाको 7 बजी दिन दिने गर्नुपर्छ।
वस्त्र इदम पिव इदम पहिरिने आउने भनेर त्यसो भन्ने। लु धुपबत्ती त्यहाँ छ नि, लु चल्काएर यसो देखाइदिएर राखिदिनु। यो बाटोमा आउनलाई उज्यालो बनाइदिएको, त्यो खाने पानी, त्यो चाहिँ पहिरिने माला फुल यसो देखाएर राखिदिनु ल, घुमाउन मिल्दैन मात्रै हुन्छ, एक्लो छैन केही छैन।
यो चाहिँ जहिले गर्नुपर्छ गाइस। हाम्रो गजरा आन्टी आउनु,
लु लु सबै हुनु त
गजरा आन्टी, हाम्रो गजरा आन्टी चाहिँ अफिसबाट आउनुभएको गाइस।
सबै हुनुभएको छ। ल तपाईँहरू त एकजनालाई दिँदा दुवैजनालाई पार्नुहुन्छ होइन? उतिमा पाइयो त तलतिर। लु दुवैजनालाई बाँड्नु ल। ल प्रार्थना गर्नु। अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। अतसी पुष्प सङ्काशं पीतवास समर्चितं ये नमस्यन्ति गोविन्दं न तेषां विद्यते भयं।
चाहिँ एकछिन अब प्रार्थना पनि गर्नुपर्छ।
अनादिनी धनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव।
मम्मीले यहाँ दियो बालिरहेछ नि त।
अतसी पुष्प सङ्काशं पीतवास समर्चितं युतं ये नमस्यन्ति गोविन्दं न तेषां विद्यते भयं।
कर्ता बस्ने मान्छेहरू प्रार्थना गर्नुपर्छ। उहाँहरू चाहिँ काडा पानी बनाएर खाँदै हुनुहुन्छ। म चाहिँ फेरि इटहरीतिर लाग्दैछु। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। अब हाम्रो भेनालाई चाहिँ यो के भन्छ आजसम्म आइसियुमा राख्ने 7 दिन ठ्याक्कै भयो। अनि त्यसपछि अनि भोलि चाहिँ अब सायद वार्डमा सार्ने होला। वार्डपछि त्यसपछि कहिले डिस्चार्ज हुन्छ। अब म अहिले इटहरी जाँदैछु। लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, बाई। घर भर्खर आइपुगेँ होइन। अब भोलि भिडियो चाहिँ भोलि अपलोड गरेर देखाउने छु तपाईँहरूलाई के के भयो भनेर। Okay, bye guys.